नमस्कार, कार्यक्रम फ्रन्टलाइनको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकबिन, पछिल्लो समयको राजनीतिक अन्तर्विरोधले केन्द्रदेखि प्रदेशसम्ममा प्रभाव पारेको छ। केन्द्रमा नेकपा एमाले ओली पक्ष र जसपाको महन्त ठाकुर पक्ष एक ठाउँमा छन् र सरकारको नेतृत्व गरिरहेका छन् भने विपक्षमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव समूह, राष्ट्रिय जनमोर्चा र एमालेको माधव समूह एक ठाउँमा रहेका छन्। केन्द्रमा जस्तै प्रदेशहरूमा पनि उस्तै राजनीतिक अवस्था सिर्जना भएको छ। गण्डकी प्रदेशमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार परिवर्तन भई गठबन्धन नेतृत्वको नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल गण्डकीको नयाँ मुख्यमन्त्री बन्नुभएको छ र उहाँले गण्डकी संसदबाट विश्वासको मत समेत पाइसक्नु भएको छ। गठबन्धनले गण्डकीपछि अन्य प्रदेशहरूमा पनि सरकार परिवर्तनको तयारी गरेको देखिन्छ। यता लुम्बिनी प्रदेशमा पनि केन्द्रमा जस्तै गठबन्धनको निर्माण भएको छ। गठबन्धनले शङ्कर नेतृत्वको सरकार ढालेर आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने प्रयास गरिसकेको छ, तर सफल हुन भने सकेको छैन। विपक्षी गठबन्धनले अल्पमतमा रहेका मुख्यमन्त्री शङ्कर पोखरेलले बहुमतमाथि शासन गरेको भनेर जोडतोडले आवाज उठाउँदै आएका थिए, तर मुख्यमन्त्री विरुद्ध संसदबाटै कडा प्रतिकार गर्ने सङ्केत गरेका विपक्षीहरू भने संसद अधिवेशनको छलफलमा समावेश भए। त्यही संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भयो, बहुमतले पारित भएको छ। यो सँगै प्रतिपक्षी गठबन्धनहरूले आफूहरूसँग बहुमत भएको दाबी फितलो भएको बुझिएको छ। यसैमा टेकेर सत्तापक्षले आफूहरूसँग अल्पमतमा नभई बहुमतमा रहेको दाबी समेत गरेका छन्। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाखको बजेट प्रस्तुत गरेको छ। प्रदेश सभामा असार 1 गते लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले बजेट सार्वजनिक गर्दै चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख 43 हजार र पुँजीगततर्फ 21 अर्ब 17 करोड 79 लाख 61 करोड रुपियाँ विनियोजन गरिएको थियो र आगामी संसद अधिवेशन असार 6 गते आइतबार बोलाइएको छ। आजको फ्रन्टलाइन डिबेटमा हामीले लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसकी सचेतक निर्मला क्षेत्रीसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामीले पछिल्लो राजनीतिक समयको राजनीतिक अवस्था, लुम्बिनी प्रदेशमा देखिएको राजनीतिक अन्तर्विरोध र निकास, लुम्बिनी प्रदेशमा विपक्षको रणनीति, हालै प्रस्तुत भएको बजेटका लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसकी सचेतक निर्मला क्षेत्री। स्वागत छ राज्य टेलिभिजनमा यहाँलाई। निर्मलाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। सुनिया छैन?
विपक्षी गठबन्धनहरूले आफूसँग बहुमत रहेको दावी गर्दै आएका थिए, तर यो अवस्थामा संसदबाट नीति तथा कार्यक्रम पनि पारित भइसकेको अवस्था छ, त्यो पनि बहुमतले। अहिले बजेट पनि प्रस्तुत भइसकेको छ। नीति तथा कार्यक्रम पारित हुनुले त तपाईँहरूसँग बहुमत छैन, तर सरकारसँगै बहुमत रहेको देखायो नि।
सरकारसँग बहुमत त अहिले हामीसँग बहुमत त अहिले नीति तथा कार्यक्रम त पास भएको छ। पास हुँदाखेरि जब वैशाख 19 गते हामीले अविश्वासको प्रस्ताव राखेका थियौँ मुख्यमन्त्री समक्ष, त्यति बेला 48 जनाको के अरे 38 जनाको संख्या उहाँहरूसँग थियो। जब जसपाको संख्या लिइसकेपछि अहिले 42 पुगेर उहाँहरूको हामी 40 छौँ, उहाँहरू 42 हुनुहुन्छ। र अब उहाँहरू आधिकारिक हो कि होइन भन्ने कुरा त अहिले अब उहाँहरूको केस विचाराधीन केसमै छ, सर्वोच्च अदालतमा छ केस, सर्वोच्च अदालतले निर्णय गरेको अवस्था छैन र अहिले पनि उहाँहरू बहुमतमा हुनुहुन्छ भन्न सक्ने अवस्था छैन। तर पनि नीति तथा कार्यक्रम पास हुँदा त हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्ने हुन्छ। अनि हात उठाउँदाखेरि टाउका गनिन्छ, टाउका उठाउँदाखेरि एउटा मात्रै बढी भयो भने पनि त्यसलाई बहुमत मानिन्छ। यो हाम्रो अब संवैधानिक प्रक्रियामा जाँदाखेरि त्यसरी नीति तथा कार्यक्रम पास भएको छ विमलजी।
तर बहुमतले नै पारित भएको देखिन्छ नि, तपाईँहरूसँग त देखिँदैन। तपाईँहरू भन्दा त उहाँहरू बहुमतले पारित भएको रुलिङै गर्नुभयो नि त सभामुखले।
बहुमत त मैले भनिहालेँ नि, अब बहुमत कसको छ भन्ने कुरा त हामीले टाउका सहित प्रदेश प्रमुखमा हामी बहुमतमा छौँ भनेर पुगेका पनि थियौँ वैशाख 19 गते, जब मुख्यमन्त्रीज्यूले बिहान राजीनामा दिनुहुन्छ, दिउँसो शपथ खानुहुन्छ। त्यति बेला हामीले हाम्रो टाउका गन्न मान्नेहरू हामी सङ्ख्यासहित माइन्युट गरेर हामी गएको अवस्था थियो। र फेरि अर्को कुरो राष्ट्रिय सभाको चुनावले पनि देखाएको छ, बहुमत कसको छ भन्ने कुरा त राष्ट्रिय सभाको चुनावले पनि देखाएको छ। अब रह्यो कुरा संसदमा कसरी पास भयो भन्ने कुरा हो। संसदमा पास हुँदाखेरि अहिले रातारात अब हजुरको 17 गते राष्ट्रिय सभाको चुनाव थियो, 16 गते नै उताबाट के अरे 17-18 गते थियो, 16 गते नै उहाँहरूले जसपालाई आधिकारिक बनाएर फिर्ता गर्नुभएको थियो। र त्यहाँ पनि अहिले पनि अब उहाँहरू चाहिँ यथास्थानमा रहने, यथास्थितिमा राख्ने भनेर सर्वोच्चले भनेको अवस्था छ। त्यो अवस्थामा उहाँहरू आधिकारिक हो कि होइन भन्ने मात्रै एउटा प्रश्नवाचक चिन्ह छ। र अहिले पनि अब टाउका गन्दाखेरि जब फोरम पक्षकोले जसपाकाले गएर प्रमुख दलमा बसेर उहाँहरूले 4 जना हुन्छ भनेर हात उठाइसकेपछि त त्यो कतिको आधिकारिकता हो, पार्टीले कारवाही गरिसकेका छ, उहाँहरूलाई कारवाही लिस्टमा हुनुहुन्छ भन्ने कुरा त अब तपाईँहरूले नै हेरिरहनुहुन्छ। तपाईँहरू सञ्चारकर्मी, तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ कसरी जबरजस्ती लादिएको छ भन्ने कुरा त सबैलाई थाहा छ, छरपष्टै छ। यसले गर्दाखेरि अब हामी चाहिँ जबरजस्ती गराएको बहुमत हो, अब जबरजस्ती नै गराउनु भएको छ जहाँ पनि, अब जबरजस्ती छ, जबरजस्तीको बहुमत हो, जबरजस्तीले बजेट पनि पास गरिएको छ। अब पास गर्दाखेरि अब प्रतिपक्षहरूले त हुन्न भनेकै थिए त्यहाँ पनि, अब गएर जो कारबाहीमा परेकाहरूले पार्टीले कारबाही गरेकोले हुन्छ भनेर हात उठाइसकेपछि त्यहाँ त अब फुटेजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, उता हुनुहुन्छ जसपाको चारजना उता बसेर हुन्छ भनेर हात ठाडो गराउनु भएको छ। र त्यति बेला जब नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रम आउँदा पनि त त्यहाँ हामीले त बहिष्कार गरेकै थियौँ। बहिष्कार गर्दाखेरि मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, उहाँले अब कस्तो मजाले भन्नुभएको छ कि केपी ओलीको शैलीमा, उहाँले हाम्रो प्रधानमन्त्रीज्यूको शैलीमा उहाँले के भन्नुभएको छ नि, हामीले जब नीति तथा कार्यक्रम प्रस्तुत हुँदै थियो, नीति तथा कार्यक्रम प्रदेश प्रमुखले प्रस्तुत गर्नुहुँदै थियो, प्रदेश प्रमुखको अभद्र व्यवहारकै कारणले जुन दिन उहाँले चाहिँ संविधान मिच्नु भएको थियो, मान्यमाथि हातपात गर्न लगाउनु भयो प्रदेश प्रमुखको कार्यालयभित्रै, अनि हामीले बहिष्कार गरेर हाम्रा प्रमुख सचेतकहरूलाई चार दलको पठाएका थियौँ। र मुख्यमन्त्रीज्यूले कस्तो मजाले उहाँले भन्नुभएको छ कि बहुमतमा हामी छैनौँ भनेको त हामी बहुमतमा रहेछौँ भन्नुभएको छ। र चार दलका चारजना प्रमुख सचेतक गइसकेपछि उहाँको नजरमा चारजना प्रमुख प्रदेश पक्षको त्यहाँ चारजना रहँदाखेरि उहाँले भनेको ठिकै यो बहुमत उहाँलाई लागेछ, किनभने प्रतिपक्षका चारजना जाँदाखेरि उहाँ खुसी हुनुभएको थियो हामी बहुमत रहेछ भनेर, किनभने प्रमुख प्रतिपक्षको चारजना मात्रै गएका छन्, हामी त बहुमतमा रहेछौँ, मलाई त शङ्का थियो भनेर त उहाँले सदनमै भन्नुभएको छ नि। र यो अवस्था छ। अब हेर्ने उहाँले चाहिँ अब अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, विश्वासको मत लिन पनि मान्नु भएको छैन। अब आज 5 गयो, भोलि 6 गते अब बजेटमाथि छलफल पनि छ, अब त्यहाँ पनि के हुन्छ, अब कुराहरू पनि आइरहेछ, तिक्तताहरू पनि आइरहेछ, यो बजेट हामी कसरी पास गर्न दिने भन्ने कुराहरू पनि आइरहेछ। र अहिले पास भइहाल्यो, हामी बहुमतमै छौँ भन्न सक्ने अवस्था छैन। हामी त अब हेरिरहेछौँ नि, यो त सङ्घर्ष हाम्रो छँदैछ नि।
कसरी रोक्नुहुन्छ त बजेटलाई? बजेटमाथि त छलफल हुँदैछ, त्यसको पनि पारित गर्ने प्रक्रिया छन्। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ बजेटमाथि चाहिँ? नीति तथा कार्यक्रम त पारित भइ नै हाल्यो।
प्रतिपक्षी बिनाको त्यो बजेट त पास हुँदैन होला नि त। उहाँले चाहिँ हामी बहुमतमै छौँ, प्रतिपक्षीले गरेको जुन हामीले तपाईँहरूको रचनात्मक काम र सकारात्मक काममा चाहिँ हामी सधैँ समर्थन जनाएका छौँ, हामी समर्थन गर्छौँ, तर प्रतिपक्षलाई साथमा ल्याउनुहोस्, सकारात्मक र रचनात्मक सुझाव चाहिँ हामी दिन्छौँ भन्दा भन्दै उहाँले चाहिँ अनेक कुराहरू गर्नुहुन्छ। अनि ठिकै छ, अब एकपटक नीति तथा कार्यक्रम आयो, यो बजेट पनि हामी हेर्नेछौँ, छलफल गरौँ, यसमा छलफल गरौँला, अहिले अभद्र व्यवहार देखाइ नहालौँ। अब प्रतिपक्षको धर्म भनेको त जहिले पनि अब प्रमुख दल सत्तामा हुन्छ, प्रतिपक्षमै रहेर सदन भनेको हुन्छ, सदनमा हाम्रा आवाजहरू बुलन्द गरिहाल्छौँ, त्यति ठुलो सदन छ हाम्रा, अब उनीहरूको कमी कमजोरी त्यहीँबाट सुझाव देऊला भन्यौँ। हामी चाहिँ अब त्यो 3 दिनसम्म छलफलमा मजाले बोलेका पनि थियौँ, त्यो सुझाव पनि दिएका थियौँ। र अहिले पनि फेरि अब मुख्यमन्त्रीज्यूले भन्नुहुन्छ हामी त बहुमतमै छौँ, प्रतिपक्षले केही गर्न सकेन, अर्थात् यो चाहिँ असाध्यै राम्रो छ, हामीले उनीहरूको सुझाव किन लिने भन्नुहुन्छ भने त अब प्रतिपक्षले के गर्छ भन्ने कुरा त प्रतिपक्षले देखाउन पनि सक्छ, सदन अवरुद्ध हुन सक्ने अवस्था पनि आउँछ। तपाईँ हेर्नुहोस्, उहाँले त्यस्तै अवस्था त्यस्तै गर्नुहुन्छ र प्रतिपक्षलाई कमजोर नै ठान्नुहुन्छ भने हामी बहुमतमा छौँ केही पनि गर्न सकेन भन्नुहुन्छ र बाहिर पनि जताकतै भनेकै कुरा हो नि त, तपाईँहरू कमजोर हुनुभयो प्रतिपक्षलाई भनेको।
हामी त बजेट भनेको जनतासँग प्रत्यक्ष जाने बजेट हो, जनताको समृद्धिको विषय भएको हुँदाखेरि यो बजेटमाथि धेरै टिका टिप्पणी नगरौँ, तर सरकारले सुध्रेर अगाडि बढ्नुपर्छ भन्ने हो। र अब भोलि बजेट पास छ, बजेट पासमा हामी प्रतिपक्षी दलहरू एकजना पनि भित्र गइँदैनौँ भने हामी पनि हेर्छौँ कसरी उहाँहरूले बजेट पास गर्नुहुन्छ भन्ने। बजेट पास नीति तथा कार्यक्रममा छलफल भएको बजेट तथा के अरे बजेट त पास हुनैछ र उहाँहरूले अब दम्बका कुरा गर्नुहुन्छ, समेट्न सक्नु खोज्नुहुन्न। र अहिले पनि हामीले रातो किताब हेरेका छौँ, रातो किताब हेर्दा उहाँहरूले एउटा पार्टीको घोषणा पत्र जस्तो गरेर रातो किताब निकाल्नु भयो कि त्यो बजेट। तपाईँहरू पनि हेर्नुहोला, हाम्रा कुनै त्यहाँ हाम्रा योजनाहरू समावेश भएका छैनन्। अब त्यति ठुलो बजेट छ, 4 अर्ब 45 करोड 96 लाख पैसा के अरे बजेट छ, 40 अर्बको बजेट ल्याउँदाखेरि उहाँहरूले चाहिँ अब प्रतिपक्षको एउटा योजना पनि नराखिने अनि नसमेट्ने, अनि हामी बहुमतमा छौँ तिमीहरूले के गर्छौ भन्नुभयो भने त के गर्छौ भन्ने कुरा त आउने दिनले देखाउँछ।
40।
हामी त शालीन भद्र भएर नीति तथा कार्यक्रममाथि छलफल गऱ्यौँ, नीति तथा कार्यक्रम पास हुन दियौँ। बजेट रातो किताब त हामीको हातमा पनि परेको थिएन। अब अस्ति हजुरको अब 1 गते बजेट भाषण भयो, बजेट भाषण भइसकेपछि हामीले त अब मान्यहरूको हातमा त्यसै दिन पर्ला रातो किताब भनेको थियौँ। हामी पिजन हलमा हेर्दाखेरि त्यो रातो किताब पाएनौँ, हामीले सोध्यौँ भोलि आउँछ पर्सि आउँछ भन्दा भन्दै बल्ल हिजो 4 गते मात्रै हाम्रो पिजन हलमा राखेर हामीले अध्ययन गरियो। त आज कार्यव्यवस्थाको बैठक पनि छ 2 बजे, हामी अब त्यो कार्यव्यवस्थाको बैठकमा पनि छलफल होला। अब त्यहाँ साथीहरूसँग पनि हामी एकपटक त्यो सरसल्लाह पनि गर्छौँ, छलफल पनि गर्छौँ र आज त्यो कार्यव्यवस्थाको बैठकपछि हामी एकपटक बैठकमा बस्छौँ अनि कसरी जाने भन्ने कुराहरू त त्यसपछि हामी तय गर्छौँ र भोलि कसरी के गर्ने भन्ने कुरा त अब हाम्रो गठबन्धनको बैठक पनि बस्ला, दलको बैठकमा बस्ला, कार्य परामर्शमा जाने साथीहरू अरू यहाँ अब हुने मान्यहरू अब सँग हामी आज छलफल पनि गर्छौँ। र यस्तो गरी लादेर एकलौटी किसिमले प्रतिपक्षको भावना नबुझिकन जुन यो बजेट लिएको छ, रातो किताब पल्टाएर हेर्दाखेरि त ढिक्के बजेट छ कि एकमुष्टा त्यो ढिक्के डल्ले बजेट छ। त्यो डल्ले बजेटमा त शीर्षक छुट्याउनु पर्यो नि, 1 2 3 भनेर उहाँहरूलाई यो ठाउँमा यो, यो ठाउँमा यो भन्नु पर्यो नि, त्यस्तो खालको छैन। जुन पहिला आएको थियो त्यही अनुसार अहिले पनि अब पहिला जसरी गइरहेको थियो अहिले पनि यो सरकार त्यही मोडलमा जाँदैछ। अब हामीले कति सुझाव दिने, सुझाव दिँदा दिँदै 4 वर्ष भइसक्यो हामीले सुझाव दिन थालेको, सुध्रेला सुध्रेला भन्दा भन्दै अब उहाँहरूको अभिव्यक्ति पनि कस्तो खालको हुन्छ अब यो त हेर्नै बाँकी छ।
निर्मलाजी, एक किसिमले संसदमा हेर्दाखेरि दोहोरीको अवस्था देखिन्छ। प्रतिपक्ष गठबन्धनहरूले चाहिँ सरकारको विरुद्धमा कडा रूपमा प्रश्न गर्ने, अल्पमतमा रह्यो, अल्पमतको सरकारले शासन गर्यो भनेर आरोप लगाउने, उता सत्ता पक्षले चाहिँ होइन हामी बहुमतमा छौँ भनेर चाहिँ त्यसको विरोध गर्ने, त्यसको प्रतिरक्षा गर्ने गरेको देखिन्छ। यसो हेर्दाखेरि जुन उत्साहका साथ वैशाख 19मा आफ्नो नेतृत्वको सरकार बनाउन गठबन्धन लागि परेको थियो, त्यही रूपमा अहिले पछिल्लो समय संसदमा आइरहँदाखेरि कुनै गठबन्धन कुनै ठोस निर्णय गरेको देखिँदैन। सरकार पक्षको विरुद्धमा अथवा त्यसका विरुद्धमा हामीले यो गर्छौँ भनेर कुनै एजेन्डा, मुख्य एजेन्डाहरू देखिँदैन। तपाईँहरू कमजोर भएकै हो त?
तपाईँ पनि अब सबै कुरा बुझ्नुभएको छ, बुझेर पनि नबुझे जस्तो गर्नुभएको छ विमलजी। यो त हामीले उहाँहरूले अब बहुमत हुन्थ्यो भने त विश्वासको मत लिनुहुन्थ्यो, उहाँहरूसँग बहुमत हुन्थ्यो भने फेरि उहाँ संसदबाटै उहाँले चाहिँ भोटिङ गर्नुहुन्थ्यो। अब उहाँ त संसदबाट डराएर जानुभएको थियो नि त। अनि फेरि उहाँलाई चाहिँ विश्वास थियो आफू बहुमतमा छु भन्ने हुन्थ्यो भने त प्रदेश प्रमुखलाई त्यो प्रदेश प्रमुख कार्यालयबाट राति 8 बजेको अँध्यारोमा सांसदहरूलाई लाठीचार गर्दै घिसारेर अनि मुख्यमन्त्रीज्यूको क्वार्टरमा लगेर शपथ त खुवाइन्थेन होला, कहीँ कतै नभएको। हामीले त प्रदेश प्रमुखलाई त प्रदेशको अभिभावक मान्छौँ र मुख्यमन्त्रीकोमा प्रदेश प्रमुख जान्छन् कि प्रदेश प्रमुखमा मुख्यमन्त्री आउँछन् शपथ खान? लुम्बिनीमा नयाँ अभ्यास भएको छ र किन डराउनु पर्थ्यो? अब विश्वासको मत ल्याउनु पर्थ्यो पहिलो कुरो। दोस्रो कुरो उहाँले चाहिँ बिहान राजीनामा दिनुपर्ने आवश्यकतै थियो। हामीलाई त एकदमै खुसी लागेको थियो, अब कम्तीमा हाम्रो मुख्यमन्त्रीज्यूले त हाम्रो लुम्बिनीको इज्जत राख्नुभयो, उहाँले अब अल्पमतमा हुनुहुन्छ त्यही भएर राजीनामा दिनुभएछ भन्यो, हामी खुसी नै थियौँ। जो संवैधानिक अब हाम्रो चाहिँ संविधानलाई ट्र्याकमा ल्याउँदैछ लुम्बिनीले भन्ने लाग्यो। अब यो जब केन्द्रबाट ट्र्याक छोडेको संविधान, केन्द्रबाट बिगारिएको संविधानलाई लुम्बिनी प्रदेशले ट्र्याकमा लिँदैछ र मुख्यमन्त्रीले राजीनामा दिनुभयो भन्दै थियो। हामी त अब 19 गते हाउस खुलेको थियो, धेरै लामो समयपछि हाउस खुलेको थियो। हामीले अब कोभिडको बेला छ, हामीले जनताका आवाजहरू, जनप्रतिनिधि भनेको त जनताको आवाजको प्रतिनिधित्व गर्ने हो, त्यहाँ गएर हाम्रा आवाजहरू, जनताका आवाजहरू बोल्छौँ, आज सदनमा जान्छौँ भनेर तयारी गर्दा गर्दै एकाएक अब संसद अब आज रोकिएको भनेर प्रदेश प्रमुखबाट जुन सूचना आयो, प्रदेश प्रमुखले स्थगित गर्नु संसद, त्यसपछि हामी त प्रदेश प्रमुखमा के हो भनेर गयौँ अनि राजीनामा दिनुभयो। हामीले त उहाँलाई चाहिँ धन्यवाद नै भन्यौँ। पछि चाहिँ हामी कति छौँ त भन्दाखेरि त हामी त 41 जना हामीहरू छौँ, 38 जना उहाँहरू हुनुहुन्थ्यो। प्रदेश प्रमुखले के भन्नुभयो भने होइन उहाँहरूले त दर्ता गरेर जानुभयो भन्नुभयो। हामीले भन्यौँ प्रदेश प्रमुखलाई के अरे तपाईँ चाहिँ अवैधानिक काम नगर्नु, संविधानमा रहेर काम गर्नु, संविधानमा ट्र्याकमा ल्याउनुपर्छ। तपाईँ भनेको अभिभावक हो, मुख्यमन्त्री भनेको पनि अभिभावक हो, हामीले हामी हुनुपर्छ भन्ने होइन, तर बहुमत जसको छ उसको सरकार बन्नुपर्छ। र हामीले हाम्रा मान्यहरू सारा मान्य बोलाएर लाइनबद्ध रूपमा हाम्रा टाउका गर्नुहोस् भनेर मान्यहरू साथी उपस्थित भएका थियौँ। बिचरा प्रदेश प्रमुख त यस्तो हताश मनस्थितिमा हुनुहुन्थ्यो, उहाँलाई पनि प्रेसर थियो होला, बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन। अनि हामीलाई त लाग्यो अब के हुँदैछ त यहाँ भन्ने लागिरहेको थियो। अपहरण शैलीमा प्रदेश प्रमुखलाई लानुपर्ने आवश्यक पनि थिएन, संसदबाटै भोटिङ गर्नुपर्थ्यो। तपाईँको प्रश्नको उत्तर चाहिँ संसदबाटै भोटिङ गर्नुपर्थ्यो पहिलो कुरा। अर्को कुरो प्रदेश प्रमुखकोमा गएर मुख्यमन्त्री चाहिँ लुकेर भागेर चोर बाटोबाट मिडियालाई पनि बाहिर राखेर त्यो शपथ पाइन्थेन। त्यो पारा छ, त्यो स्थिति छ। अनि संसदमा पनि जब जब शाखा पक्का 4 जना कारवाहीमा परेका सांसदलाई लिएर प्रमुख दलको रोबरमा राखेर अनि उहाँहरूलाई चाहिँ हुन्छ बजेटमा के अरे नीति तथा कार्यक्रम पास हुँदा हुन्छ भन्न लगाइएको छ। र अब उहाँले चाहिँ जुन संविधानको धारा 68 को उपधारा 1 अनुसार उहाँले शपथ खानुभएको छ, जसमा उहाँ चाहिँ बहुमतमा हुनुपर्थ्यो र उहाँको सङ्ख्या पुगेको छैन त्यसमा खाँदा, र संविधान 68 को उपधारा 2 अनुसार देखिएको छ। उपधारा 2 मा जाँदा उहाँले विश्वासको मत लिनु पर्थ्यो र उहाँले त्यो विश्वासको मत पनि लिनुभएको छैन। भनिसकेपछि त हाम्रो प्रश्न भनेको कुन धारामा टेकेर उहाँले शपथ खानुभएको छ अनि उहाँले चाहिँ विश्वासको मत किन लिनुहुन्न? यदि के अरे संविधानको 68 धारा 68 को उपधारा 1 अनुसार हो भने त उहाँले फेरि आफ्नो बहुमत पुर्याउनु पर्यो नि त, बहुमत पनि छैन। राष्ट्रिय सभाले स्पष्ट पारेको छ, फेरि आउनु पर्यो नि त उहाँ। यदि बहुमतमा छ भन्यो भने त आउनु पर्यो नि त, उहाँले विश्वासको मत लिनु पर्यो। र यो प्रवृत्तिले अस्ति पनि मैले भनिहालेँ अघि, अब 4 जना प्रतिपक्षीको हिसाबमा हामी त बहुमतमा छौँ भन्नुभयो होला, प्रतिपक्षका 4 जना संसदभित्र गयो भने उहाँहरू बहुमतमा हुनुहुन्छ होइन, न उहाँहरू त बहुमतमा हुनुहुन्न
मुख्यमन्त्रीले त 45 जना छन् भन्नुहुन्छ त, हामीसँग 45 जना सांसद सहितको हामी बहुमतको सरकार हो भनेर दाबी गर्नुभयो त संसदमै।
होइन। त्यही देखाउनुहोस् त भनेको छौँ हामीले। 45 जनाको संसदको बहुमत हो भने विश्वासको मत लिनुहोस्, हामीले पनि त्यही खोजेका छौँ। बहुमतमा तपाईँहरू बहुमत भएर आउनुहोस्, संविधानमा ट्र्याकमा ल्याउँ, कम्तीमा संविधानलाई नमिचाउँ, बहुमत सहित आउनुहोस्। हामी त सधैँ सपोर्ट गरेका छौँ नि, सधैँ समर्थन गरेका छौँ। सुझाव दिँदै जनताको समृद्धिको लागि प्रतिपक्षी दलले सधैँ सहयोग गर्दै हिँडेको हो नि सरकारलाई। राम्रो काम गर्नुहोस्, संविधानलाई ट्र्याकमा ल्याउनुहोस्। संघीयता कार्यान्वयनमा छ, संघीयता कार्यान्वयन फितलो पक्ष छ, हामीले साथ सपोर्ट गरेर अगाडि बढ्छौँ त हामीले भनेको अहिले पनि त स्वागत छ उहाँलाई र शुभकामना पनि छ। उहाँले 45 जना को सङ्ख्या सहित उहाँ आउनुहुन्छ भने विश्वासको मत लिनुहुन्छ नि उहाँलाई म यही राज्य टेलिभिजनबाट शुभकामना पनि दिन चाहन्छु, उहाँले सरकार बनाउनुहोस्। तर त्यो बहुमत त देखाउनु पर्यो नि, उहाँका सांसद को को त्यो त देखाउनु पर्यो नि। कीर्ति हस्ताक्षर गरेर उहाँले बहुमत पुर्याउनु भएको छ र यतिसम्म थाहा छैन कि उहाँले चाहिँ जब 38 जनाको सङ्ख्या हुँदा कीर्ति हस्ताक्षर गर्नुभएको छ, कतिजनाले हाम्रो विधि मन परेन, हामीले हाम्रो पार्टी मन परेन, हाम्रो क्रियाकलाप मन परेन र प्रमुख दलले गरेको गतिविधि मन नपरिसकेपछि हाम्रा दलका कति सांसदले हामीलाई छोडेर बाहिरिएका छन्, कतिले राजीनामा दिँदैछन् भन्ने पनि उहाँलाई थाहा छैन। र त्यो अवस्थामा उहाँले 48 जना सङ्ख्या छ भनेर दम्बका साथ बस्नु भएको छ र उहाँको त त्यो सङ्ख्या त छोडिसकेको थियो। र आज हामीले उहाँलाई मुद्दा दर्ता गर्यो भने पनि उहाँ कानुनी कारवाहीमा पर्नुहुन्छ। कृत्य हस्ताक्षर गर्न पाइन्छ त्यसरी सांसदहरूको? र हामीले त अहिले पनि तपाईँ भन्नुभयो 45 जना हामी छौँ भन्नुभएको छ भने फेरि पनि चुनौती दिन्छु, 45 जना सहित उहाँले विश्वासको मत लिनु पर्यो, अर्थात् भोटिङ गर्नु पर्यो र उहाँले बहुमतको सरकार बनाउनु पर्यो र संविधानलाई ट्र्याकमा ल्याउनु पर्यो, संविधानलाई मिच्न पाइँदैन। अब त्यहाँ छलफल होला, उहाँले त कोही कतै विश्वासको मत लिने त्यो कल्पना पनि गर्नुभएको छैन। ल ठिकै छ, विश्वासको मत लिन्छु त भन्नु पर्यो नि। उहाँले उल्टा बाङ्गाहरू कुरा गरेर, उल्टा कुरा गर्ने, बाङ्गा कुरा गर्ने, उखन टुक्का गर्ने गरेर पनि त्यो संविधानको कार्यान्वयन हुन्छ। वास्तविक काम गर्नको लागि त वास्तविक सरकार हुन त ओरिजिनल काम गर्नु पर्यो नि त, नक्कली काम गरेर सरकार चलाउन पाइन्छ? उहाँले भन्नुहुन्छ, त्यो सब भन्नुहुन्छ, तर 45 जना सहित आयो भने त हामी पनि त प्रतिपक्ष दलले शुभकामना दिएका छौँ, हामीले मान्छौँ, उहाँसँगै जान्छौँ। हामीले त त्यो जबरजस्ती हाम्रो सरकार बन्नुपर्छ भन्ने पनि होइन त, संविधान अनुसार रहौँ, संविधानलाई ट्र्याकमा ल्याउँ भन्ने हो प्रतिपक्षको त।
प्रदेश प्रमुखको कार्यालयमा तपाईँहरूको सङ्घर्ष गर्नुभयो, तर बाजी चाहिँ मुख्यमन्त्री पोखरेलले नै मार्नुभयो। तपाईँहरूले त्यसपछि यो असंवैधानिक तवरबाट चाहिँ मुख्यमन्त्री पोखरेल नियुक्ति हुनुभयो, शङ्कर पोखरेल चाहिँ अवैधानिक तरिकाले नियुक्ति हुनुभएको हो भनेर विरोध गर्नुभयो। सँगसँगै तपाईँहरूले अब राजनीतिक लडाइँ गर्छौँ, राजनीतिक र कानुनी लडाइँ गर्छौँ भनेर दाबी गर्नुभएको थियो। त कहाँ पुगेछ, कहाँसम्मको लडाइँको यात्रा तपाईँहरूको पुगिसकेको छ? अदालती लडाइँ अथवा कानुनी लडाइँ, राजनीतिक लडाइँ कहाँ पुग्यो?
अब कानुनी राजनीतिक लडाइँ कहाँ पुग्यो भन्नुभन्दा पहिला हामीले पहिला ती जसपाका मान्यहरूलाई, हामी त सर्वोच्चको निर्णयलाई मान्छौँ नि, हामी त संविधानमा टेक्छौँ, अनि सर्वोच्चको निर्णयलाई हामीले पर्खेर बसेका थियौँ। अब अहिले पनि सर्वोच्चको निर्णय के हुन्छ भन्ने अब थाहा भइसकेको छैन। त्यसैले गर्दाखेरि अब जुन अब विचाराधीन केस छ संविधान अहिले अब सर्वोच्चले 4 जना जुन जसपाका मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीले कारवाही गरेर पठाएको अवस्था छ। अब उहाँहरू कारवाही लिस्टमा पर्नुहुन्छ कि पर्नुहुन्न, अर्थात् उहाँहरूको पार्टी के हो, उहाँहरू वैधानिक हो कि अवैधानिक हो, उहाँहरूले पार्टी परित्याग गरिसकेपछि राजीनामा दिनुपर्ने हो कि होइन, अर्थात् अब उहाँहरूले चाहिँ त्यो भोटिङ गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने नै हो हाम्रो सवाल जवाब। हामीले त अहिले फेरि यो बिचमा नीति तथा कार्यक्रम पनि आयो। अब नीति तथा कार्यक्रम त अब हामीले जनताको समृद्धिको विषय भएको भएर त्यति अब त्यसलाई विरोध त हामी गऱ्यौँ, त्यहाँका कमी कमजोरी त भन्यौँ, तर सदन अवरोध पनि हामी गरेका छैनौँ। अब फेरि पनि हामी छलफल गर्छौँ। मैले अघि नै भनिसकेँ, अब अवैधानिक सरकार हो भयो भने त कुनै पनि हालतमा हामी संविधानको ट्र्याक चाहिँ छोड्न दिँदैनौँ, संविधानलाई हामी ट्र्याकमा ल्याउँछौँ। यदि लुम्बिनी प्रदेशको प्रतिपक्षी दलले संविधानलाई ट्र्याकमा लिन सकेन भने त यो सङ्घीयता कार्यान्वयन हुन्न। पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, के अरे घुस दिने, घुस खाने भन्दा घुस दिने बेइमान हो भनेर। हामीले संविधानको ट्र्याकलाई छोडिदियौँ भने त प्रतिपक्ष दल बेइमान हो, संविधानलाई प्रतिपक्ष दलले पनि मान्दैन। त्यसैले हामीले चक्का जाम गर्ने, रेलिङ तोड्ने, पुत्ला जलाउने त्यो त दिँदैन। तपाईँले देख्नुभयो नि, जब हामीले यो राजधानीको विषयमा विरोध गर्दा गर्दै पनि हामीले त त्यहाँभित्र अब त्यस्तै इस्यु भएको थियो। त्यो इस्युमा अब जब हाम्रो आन्तरिक मामिला मन्त्री कुलप्रसाद केसीज्यूले घिसारेर बन्नेहरूलाई बाहिर निकाल भनिसकेपछि त्यो माहौलले एउटा आक्रोश पैदा गरेको थियो र त्यहाँ यसो टेबल ठोक्ने काम पनि भएको थियो। त्यति हुँदा त हामीलाई चाहिँ हाम्रो पार्टीले कारवाही लिस्टमा पारेको थियो। यदि उहाँले त्यो शब्द प्रयोग गरेको रेकर्ड भएर मात्रै हामी कारवाहीबाट उम्केका भनिसकेपछि हाम्रो पार्टीले कहिले पनि अभद्र व्यवहार गर्न सिकाएको छैन हामीलाई। हामी त शालीन, सभ्य, भद्र किसिमले पोलिटिक्स गर्ने हो, भद्र किसिमले हामीले सुझाव दिने हो र हामीले चाहिँ अब त्यो अभद्र व्यवहार गर्न आउँदैन। हाम्रो शालीनतालाई चाहिँ कमजोरी चाहिँ अब सरकारले लिनु भएन। हामीले सुझाव दिएका छौँ, शालीन भएर सभ्य भएर सुझाव दिएका छौँ। अब पारी गाली गरे पनि आखिर सुझाव त्यही हो, शालीन किसिमले हामीले सुझाव दिए पनि त्यही हो। हामीले अब अहिले अब त्यो संसद अवरोध गरेर उनीहरूलाई नारा चर्का जुलुस गरेको नभएर उहाँहरूले चाहिँ हामी बहुमतमा छौँ भनेर खुसी भएको अवस्था छ। त्यो बहुमत कहाँ छ के छ भन्ने कुरा त समयले देखाउँछ, त्यो समय आउँदैछ। अब बजेटमाथि छलफल पनि छ, कसरी बजेट पास गर्नुहुन्छ, प्रतिपक्षलाई बायस गरेर सरकारले जे पनि गर्छ भनेर लादेर पेलेर आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नको लागि मात्रै यो राज्यको धुकुटीबाट आएको बजेट चाहिँ जब यो बजेट बनेको त जनताको एक एक थोपा पसिनाबाट सञ्चित कर उठेको हो नि त, यो त कम्युनिस्ट पार्टीको त होइन नि त। अनि अहिले उहाँहरूले आफ्ना कार्यकर्तालाई पालन पोषणको लागि बजेट छुट्याउने, डल्ले बजेट राख्ने, झिके बजेट राख्ने, अनि प्रतिपक्षलाई हामी दिन्नौँ के गर्छौ भनेर च्यालेन्ज खबरदारी गर्ने, यस्तो काम गर्यो भने त प्रतिपक्षी पनि त अहिले त सभ्य भएको छ। हामी चाहिँ अब आज पनि हामी बैठक बस्छौँ, दुई बजे कार्यव्यवस्थाको बैठकपछि बैठक बस्छौँ, भोलि पनि हाम्रो हाउस छ, पहिला दलको बैठक बस्छौँ, अनि कसरी जाने भन्ने कुरा त हामी छलफल गर्छौँ। अब नेताहरू पनि अब सँग पनि छलफल हाम्रो जारी नै छ। वैधानिक र अवैधानिक भन्ने कुरा त अब उहाँले बहुमतको सरकार के अरे विश्वासको मत लिन सक्नु पर्यो, विश्वासको मत लिनु पर्यो। अब त्यो संसदबारे कति छ भने उहाँहरूले पनि हामीले जसरी प्रदेश प्रमुखमा 1 2 3 भनेर टाउका गर्न लाइन लागेका छ, त्यसै गरी लाइन लगाउनु पर्यो। जबरजस्ती चोरेर, जबरजस्ती प्रेसर दिएर त्यो चाहिँ अब हामी बहुमतमा छौँ भन्नु उहाँहरूको मूर्खता हो।
एकातिर मुख्यमन्त्री शङ्कर पोखरेलले सदनमै बोलेको कुरा म फेरि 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 दोहोऱ्याउन चाहन्छु। यदि तपाईँहरूसँग बहुमत छ, तपाईँहरू सरकार निर्माण गर्न सक्ने आधार देखाउनुहुन्छ र मुख्यमन्त्री आफै पनि अल्पमतमा भएको महसुस गरे भने म एक मिनट पनि पदमा बस्दिनँ, म स्वतः रूपमा राजीनामा दिन्छु, सरकार छोडिदिन्छु भनेर सार्वजनिक रूपमै सदनमै भनिसक्नु भएको छ। र अर्को अवस्थामा यस्तो कोरोनाको भयावह अवस्था छ, यसलाई नियन्त्रण गर्नुपर्ने बेला छ, यस्तो अवस्थामा विपक्षी गठबन्धन नै बनाएर फेरि सरकार ढाल्ने बनाउने खेलमा किन लागिरहेको छ गठबन्धन?
यो कोरोनाको महामारीमा त हामीले सुझाव दिएकै छौँ। अहिले विकासका कामहरू छोड्ने छ, हामी त भनेका छौँ नि, कोभिड हस्पिटल 4वटा बनिसकेका छन् भन्नुहुन्छ उहाँले। 4वटा कोभिड हस्पिटल त पहिलो कोरोना आउँदा पहिलो लकडाउनमा बनिसकेको थिए, त्यसपछि सरकारको उपलब्धि खै त भनेका छौँ। जुन बजेटका कुराहरू आइरहेछ, मैले त मुख्यमन्त्रीज्यूलाई पहिला पनि भनेकी थिएँ, हामीले के अरे बैठकमै हामीले भनेका थियौँ। के भनेका थियौँ भने मैले पनि उहाँलाई पटक पटक सुझाव दिएको छु, अहिले कोभिडको बेला स्वास्थ्य विज्ञहरूसँग बसेर सबभन्दा पहिला त जनताको स्वास्थ्यतिर ध्यान दिनु पर्यो भन्ने सुझाव दिएको हो। यदि जनता रह्यो भने त्यो बाटो चाहिने हो, जनता रह्यो भने यातायात चाहिने हो, धारा पँधेरो बत्ती भनेको त जनता रहेन बल्ने हो, चाहिने हो। यदि जनता नै रहेन भने त हामीलाई त विकास किन, के कामको लागि? त्यही भएर पहिला जनता बचौँ, त्यसपछिको भनेको विकास हो भन्ने। तर यतापट्टि त अब यो सरकारको त पटक्कै ध्यान छैन। यही मौका समाएर कटाकुटी पारेर कोभिडको आफूलाई आवश्यक पर्यो भने हाउस जुन बेला पनि खोलिदिने, अनि उहाँले चाहिँ हाउसबाट विरोध हुन्छ भन्ने लाग्यो भने उहाँहरूले कोभिडको कारणले हाउस बन्द गरिदिने। अनि जनप्रतिनिधिका अब अहिले पनि हामीले यो म यो सन्दर्भमा जोड्न चाहेँ, जब यो प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभयो, विघटन गरिसकेपछि त 7वटै प्रदेश ठप्प पारिएको थियो नि त, त्यति बेला त कोभिड पनि थिएन। अब त्यति बेला चाहिँ जनताका आवाजहरू बुलन्द हुन्छन्, संसदमा जनताका आवाजको प्रतिनिधित्वले थलो पाउँछ अनि त्यो आवाजले जनताहरू सलाख हुन्छन्। त्यसले गर्दाखेरि हामीले प्रदेश ठप्प पार्यो भने हामीले यो जुन कदम चालेका छौँ यो हामी सफल हुन्छौँ भन्ने प्रधानमन्त्रीज्यूलाई लागेर त 7वटै प्रदेश चाहिँ ठप्प पारेर बस्नु भएको थियो नि त। अनि हाम्रो लुम्बिनी प्रदेशमा पनि त मैले अघि नै पनि भने वैशाख 6 गते संसद चल्ने भन्दा ठ्याक्कै त्यहाँ आवाजहरू बाहिर निस्किन्छन्, म फेरि अल्पमतमा छु, म चाहिँ फेरि सरकार बन्न सक्दैन भनेर त उहाँले संसद बन्द गर्नुभएको थियो। भनिसकेपछि अहिले पनि उहाँले जुन भन्नुभएको छ हाम्रो के अरे हाम्रो मुख्यमन्त्रीज्यूले, यदि म अल्पमतमा छु भने म एक मिनट पनि बस्दैन भन्नुहुन्छ। अल्पमतमा त अहिले पनि हुनुहुन्छ उहाँ, अब कहिले हो त बहुमत र अल्पमत? अल्पमतमै हुनुहुन्छ नि उहाँ, एक मिनट बस्दैन भन्नुभएको छ। र उहाँले चाहिँ बहुमत र अल्पमत चाहिँ कहिले हो त फेरि त्यो तुलना गर्ने, त्यो एउटा भन्छ नि परीक्षण गर्ने कहिले हो त, कहाँ गएर गर्नुहुन्छ त? 38 जनामा उहाँले चाहिँ 42 41 जनालाई अल्पमत ठानेर 38 जनामा शपथ खाने, 38 जनामा शपथ खाइसकेपछि अहिलेसम्म उहाँ अल्पमतले रहने। अनि रातारात अब उहाँले चाहिँ त्यो कारबाहीमा परेकोलाई आफ्नो रोबरमा राखेर अब हात ठाडो गराएर टाउको गर्न लगाउने, अनि फेरि रोस्टरमा गएर म अल्पमतमा भएँ भने एक मिनट पनि बस्दैन भन्नुहुन्छ।
अल्पमतमा हुनुहुन्छ कि हुनुहुन्न भनेर अब त्यो नाप्ने तरिका के त? अल्पमतमा हुनुहुन्छ त सबैले भनेका छन् नि, तपाईँहरूले पनि यहाँ बोल्न नभएर अल्पमतमा त तपाईँहरूलाई पनि थाहा छ, मिडियाकर्मीलाई पनि थाहा छ, सारा जनतालाई थाहा छ। हामीले त त्यो तपाईँहरूले अब यो सूचनाहरू लिएर हेर्नुभयो भने पनि उहाँहरूको त्यो सङ्ख्या कति छ तपाईँहरूले खोज्ने हो नि त। त्यो त तपाईँहरूको पनि त दायित्व हो नि त, जनताको पनि दायित्व हो। अब तपाईँहरू पत्रकार भनेको त, मिडियाहरू भनेको त जगतको चौथो अङ्ग भनिन्छ। तपाईँहरूको आवाज बाहिर निस्किन थाल्यो भने, तपाईँहरूले खोतल्न थाल्नुभयो भने बल्ल जनताले न्याय पाउने। जब 62-63को जन आन्दोलनमा यदि मिडिया नभइदिएको भए त्यो न्युज बाहिर जाँदैन थियो, जन आन्दोलन पनि सफल हुँदैन थियो। यदि तपाईँहरू पनि यसरी मौनता बस्नुभयो भने, कमी कमजोरीलाई औँलाइदिनु भएन भने यो त प्रत्यक्ष जनतासँग जोडिएको जनताको सरोकारको विषय हो नि त, संविधानलाई ट्र्याकमा ल्याऊ भन्ने विषय हो नि त, संविधान कार्यान्वयनको पक्ष हो नि त यो त। भनिसकेपछि तपाईँहरूले मात्र यस्तो र उस्तो मात्र बस्ने होइन कि अब त्यहाँ गएर प्रदेश प्रमुखमा जानुहोस् अनि तपाईँहरूले उहाँहरूले कतिजनामा उहाँहरूको मान्यहरू कति हुनुहुन्छ, हाम्रो मान्यहरू कति हुनुहुन्छ, त्यो तपाईँहरूले आधिकारिक लिस्ट माग्नुहोस्। लिस्ट मागिसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ कि प्रतिपक्ष दलका मान्यहरू कति थिए, अब सरकार पक्षका कति थिए र अल्पमतमा बहुमत खाएको थियो कि बहुमतमा के अरे शपथ खाएको थियो कि बहुमतमा शपथ खाएको थियो भन्ने कुरा त तपाईँहरूको पनि जिम्मेवारीको कुरा हो नि, तपाईँहरूको पनि चिन्ता र चासोको कुरो हो नि त। त्यहाँ गएर तपाईँहरूले प्रकष्ट पारेर तपाईँहरूले मिडियामा ल्याइदिनु नि त। किन हामी मात्रै कति कुर्ले नि, हामी त संसदमा पनि कुर्लेका छौँ, हामी त मुख्यमन्त्री पनि भनेका छौँ, हामी त जनतासँग पनि भनेका छौँ, तर त्यो त दायित्व कर्तव्य तपाईँहरूको पनि हो नि। यदि हामीलाई डर छैन, हामी बहुमतमा छौँ, मिडियाले खोतुलेर बाहिर लियो भने त्यति बेला थाहा हुन्छ मुख्यमन्त्रीज्यू अल्पमतमा हुनुहुन्छ कि बहुमतमा हुनुहुन्छ, यो अहिलेको सरकार अवैधानिक हो कि वैधानिक हो, अनि कसरी पेलेर अगाडि बढेको छ भन्ने तपाईँहरूले त्यति बेला थाहा पाउनुहुन्छ। रातो किताब हाम्रो हातमा परेको छ, तपाईँहरूले त्यो किताब खोल्दा हेर्नुहोस्, तपाईँहरूको पनि जिम्मेवारी हो। त्यहाँ चाहिँ कस्तो खालको योजनाहरू छ, कस्तो खालको बजेटहरू गएको छ, कसरी उनीहरूले आफ्ना कार्यकर्तालाई पालन पोषण गरेका छन्, कसरी आफ्ना कार्यकर्ताहरू भएको ठाउँमा बजेटहरू हालेका छन्, अनि कसरी उनीहरूले चाहिँ पार्कहरू, विभिन्न भवनहरू, अनि यो कोभिडको बेलामा कोभिडको महामारीमा आफ्ना पार्टीका भवनहरूमा कसरी हालेका छन्, यो त तपाईँहरूले खोज्ने विषय हो। तपाईँहरूले रातो किताब पल्टाएर हेर्नुहोस्, उनीहरूको गतिविधि तपाईँ पनि बाहिर लिनुहोस्। जनतासँग सरकारको विषय हो नि त हाम्रो त। अहिले त जनता एक छाक खाना नपाएर छटपटाएको अवस्था छ। मैले संसदमा यो कुरा उठाएको छु। जब लुम्बिनी प्रदेश भनेको समृद्धि प्रदेश, खुसी जनता हाम्रो नारा छ। 4-5 दिनदेखि पेटमा अन्नको दाना परेको छैन भन्छन् जनताहरू, एउटा सिटामल पाएको छैनन्, एउटा इन्जेक्सन पाएको छैनन्, बेड नपाएर जनता मरेका छन्, अनि एउटा सिलिन्डर नपाएर जनता मरेका छन्। अनि अहिले मन्त्रीहरूको घरमा सरकारी गाडीको लाइन बन्द हुँदाखेरि एम्बुलेन्स नपाएर जनता मरेका छन्। अहिले दौरा र सुरुवालमा ठाटिएर शपथ खाँदै गर्दाखेरि जनताहरूले मरिसकेपछि, कोभिडको कारणले मरिसकेपछि त्यो फेर्ने कात्रो नपाएर नाङ्गै जल्न परेको छ। यो अवस्थामा जनताले त्यहाँ ध्यान दिने कि के अरे सरकारले जनताप्रति ध्यान दिने कि नदिने के छ? ल अहिले वैदेशिक रोजगारबाट हाम्रा युवाहरू फर्किएका छन्, अनि उनीहरूले श्रम सिकेका छन्, सिप सिकेका छन्, सिपको मूल्य बुझेका छन्, माटोको माया बुझेका छन् र म यही देशमा बसेर केही गर्छु भनेका छन्। अनि ती युवाहरूलाई यो प्रदेशले नीति तथा कार्यक्रममा त्यस्ता युवाहरू लाखौँ बेरोजगार छन् यही देशमा युवा, त्यस्ताको लागि के कार्यक्रम लिएको छ त? महिलाहरू दिनकै सुसाइड गरेका छन्। लुम्बिनी प्रदेशमा सबभन्दा धेरै सुसाइडको केस छ र घरेलु हिंसाबाट महिलाहरूले दिनकै पीडित बन्न परेको छ। दिनकै कति सङ्ख्यामा, कति धेरै सङ्ख्यामा महिलाहरूको त्यो मिडियाबाट बाहिर आएको छ। त्यस्ता महिलाको लागि सरकारले के लिएको छ त? हामीले त यो पहिला पनि देखेका थियौँ, यस्तो गर्छु उस्तो गर्छु भनेछ, तर कार्यान्वयन पछि फितलो भएको छ। कार्यान्वयन कहाँ भएको छ त? र सधैँ पार्टी भनेको त पहिला देश बचाउनु पर्यो, जनता बचाउनु पर्यो, अनि संविधानलाई बचाउनु पर्यो। संविधान रह्यो भने राष्ट्र रहला, राष्ट्र रह्यो भने जनता रहला, जनता रह्यो भने हामी रहौँला। कोभिडको महामारी छ, कोभिडको महामारीमा कार्यकर्तामुखी बजेट लिने कि स्वास्थ्यको लागि पनि उनीहरूले ठोस निर्णय गरेर केही आधारहरू लिने, त्यस्तो पनि छैन। अहिले निराश भन्दा अरू थपिएको छैन। के बजेट पाउनको लागि कम्युनिस्ट हुनु पर्यो? के जनताको काम गर्नको लागि कम्युनिस्ट हुनु पर्यो?
हामी त जनप्रतिनिधि हो, जनतासँग हाम्रा पनि प्रतिबद्धता छन्, जनतासँग हामीले बाचा गरेर आएका छौँ। अनि उनीहरूको के कनिष्ठ भनेको त यो बजेट भनेको के कनिष्ठको मात्रै हो? काङ्ग्रेसका कार्यकर्ता तपाईँ सुन्नुहुन्छ कतिपय ठाउँहरूमा ल त्यहाँ त तिम्रो के अरे प्रमुख छ, नगर प्रमुख, गाउँपालिकाको अध्यक्ष के अरे हाम्रो छैन, हामी बजेट हाल्दैन भनेको अवस्था पनि छ। तपाईँ पल्टाएर हेर्नुहोस्, यो पल्टाएर हेर्नु भने जहाँ जहाँ कम्युनिस्टका अध्यक्षहरू छन्, गाउँपालिकाहरू छन्, त्यस्तो ठाउँमा बजेट चाहिँ थुपारिएको छ। काङ्ग्रेसले भएको ठाउँमा कोही पनि राखिएको छैन। भनिसकेपछि कहाँ कतातिर जाँदैछ यो सरकार? समान आँखाले हेर्न सक्नु भएन। हामीले दिएको सुझावलाई जहिले पनि गालीको रूपमा दिन्छन् संसदमा बोल्दाखेरि, तर सरकार भइसकेपछि त सकारात्मक सोचले अगाडि बढ्नु पर्यो नि। जहिले पनि टिका टिप्पणी भयो कि कमी प्रतिपक्ष भएर सधैँ के अरे यो प्रमुख दललाई सिँगारेर बस्नु, उनीहरूका कमी कमजोरीलाई पनि हामी ढाकछोप गर्नु, अनि उनीहरूले आफ्ना कार्यकर्तालाई, आफ्ना सांसदलाई हुइप लगाउँछन्, नराम्रोलाई पनि राम्रो भनिदियो भनेर। हरेक विषयमा हुइप हुन्छ, राजनीतिक विषयमा पनि हुइप लगाएका थिए, अस्ति नीति तथा कार्यक्रममा पनि हुइप भएको छ। अनि हामी पनि प्रतिपक्ष दल उनीहरूको हुइपमा चल्नु पर्यो, उनीहरूको सपोर्ट गर्नु पर्यो, नभएको कामलाई पनि उनीहरूको सिँगार्नु पर्यो। सरकारले यो बुझ्नु पर्यो। सरकारले जब कडा नुन जहिले पनि चर्को हुन्छ, तर त्यो नुनमा कहिले किरा पर्दैन। गुलियो जहिले पनि गुलियोमा, मिठाईहरूमा जहिले पनि किरा पर्छ, तर त्यो मिठाईहरूमा मिठाई गुलियो कहिले फाइदा गर्दैन। प्रतिपक्षका चर्का कुरालाई समेट्न सक्नु पर्यो। अनि उनीहरूको दलको कुनै स्वार्थमा लागेर, बजेटको लागि, कुनै पदको लागि, मन्त्रीको लागि स्वार्थमा लागेर मिठा र चिप्ला कुरा गर्दा हरेक नराम्रो कुरालाई सरकार पक्षले चाहिँ ढाकछोप गर्यो भने सरकार कुन दिशामा जान्छ? त्यही भएर प्रतिपक्षको सुझावलाई पनि मनन गर्न सक्नु पर्यो नि दलले, के अरे यो सरकारले। त्यो पटक्कै छैन लुम्बिनी प्रदेशको अभ्यासमा। जहिले पनि हामीले सुझाव दिएको, जहिले पनि मुख्यमन्त्रीको गुनासो, हामीले सुझाव दिन्छौँ, जहिले पनि सांसदहरूले को जवाफ, हामीले विषयगत मन्त्रीहरूलाई जवाफ मागेका हुन्छौँ, तर विषयगत मन्त्रीहरूले कोहीले जवाफ नदिने, अनि उहाँहरूको सांसद उठेर पछाडिबाट हाम्रो जवाफ दिने। अनि हाम्रो मूल्य छैन, हाम्रो मान्यता छैन, हाम्रो प्रश्नको अर्थ छैन, अनि हामी काम नपाएर संसदमा बस्ने हो, काम नपाएर बोल्ने हो। र हामीले उठाएका कुराहरू त इस्यु हुन्छ, एकदमै मार्मिक कुराहरू हुन्छ, त्यो उठाउने पर्ने सवालहरू हुन्छ र हामी उठाएका हुन्छौँ। अनि हाम्रो जवाब दिनु पर्दैन मन्त्रीज्यूहरूले। अनि संसदहरूले उठेर उहाँहरूका नेकपाका सांसदहरूले पछाडिबाट अनि जवाब दिएर हामीलाई पुग्छ। यस्तो गरेर कति दिनसम्म चलाउँछ सरकार? हामी त अहिले पनि विमलजी, अब तपाईँले भन्नुभयो अल्पमत बहुमतको कुरा गर्नुभएको छ, अहिले पनि हामी बहुमतमै छौँ। यदि बहुमतमा सरकार छ भने म फेरि पनि राज्य टेलिभिजन मार्फत सरकार समक्ष यो कुरा पुगोस् भन्न, यो सुझाव पुगोस् भन्न चाहन्छु। र उहाँहरू 45 जनाको बहुमत हुनुहुन्छ भने विश्वासको मत लिनु पर्यो, बहुमत सहित आउनु पर्यो र वैधानिकताको सरकार बनाउनु पर्यो। अवैधानिकताको सरकार भएर चर्का कुरा गरेर रोस्टमबाट एक मिनट बस्दैन म अवैधानिक भएँ भने, मेरो बहुमत पुगेन भने भन्ने कुरालाई चाहिँ उहाँले चिर्न पर्यो बहुमत देखाएर।
यो वैशाख 19 कै फेरिको म छोटो कुरा गर्न चाहन्छु, फेरि पनि पुनः एकचोटि मात्र। यो जुन रूपमा नाटकीय ढङ्गबाट मुख्यमन्त्री पोखरेलले अविश्वासको प्रस्ताव छल्न राजीनामा दिनुभयो, फेरि पुनः आफै नियुक्ति हुनुभयो, त्यस सँगसँगै जुन खेल खेल्नुभयो त्यो खेलमा तपाईँहरू पनि कमी देखिनु भएन। सांसदहरूलाई राजीनामा गराउनु भयो, फेरि सांसद चोर्नुभयो, अनि त्यसरी आफ्नो सङ्ख्या पुर्याउनु भयो, जानुभयो। यो तपाईँहरू पनि शङ्कर पोखरेलभन्दा कम त देखिनु भएन नि।
हामी लोकतान्त्रिक प्रक्रियामा छौँ, लोकतन्त्रको अभ्यासमा छौँ। एउटा पार्टी मन नपरेपछि अर्को पार्टीमा जान पाइन्छ र त्यो मन नपरेको कुराहरू मलाई मन परेन भन्न पाइन्छ। र उहाँहरूका सांसदलाई आफ्नो सरकारले गरेको गतिविधि मन परेन अनि उहाँहरूले पार्टी छोड्नुभयो। यसमा प्रतिपक्षको दोष कसरी हुन्छ? हामीले त चोरेका छैनौँ। उहाँहरूले हामीलाई यति ठुलो कुरो उहाँहरूले सांसद त्याग्न तयार हुनुभयो, पार्टी त्याग्न तयार हुनुभयो, पद त्याग्न तयार हुनुभयो, तर यो सरकारको पक्षमा बस्दैन। हिजो जनतासँग प्रतिबद्धता गरेर आएका, जनतासँग खाएका कसम, हिजो हजारौं जनताले रगतको बलिदान दिएर लिएको संघीयतामाथि आँच आउन थाल्यो भने हाम्रो औचित्य छैन यो सरकारमा बस्ने भनेर कम चुनौती होला उहाँहरूलाई पनि। बिचरा सांसद छोड्नु भएको छ, पद छोड्नु भएको छ, अनि पार्टी छोड्नु भएको छ।
प्रतिपक्षले भनेर त कहाँ उहाँहरूले मान्ने, यति विज्ञ हुनुहुन्छ। अहिले जुन एमाले परित्याग गरेर आउने हाम्रा नेतागणहरू, एकजना राष्ट्रिय सभाको चुनाव राष्ट्रिय सभामा जानुभयो, अर्को पनि अब पुरानो मेयर हुनुहुन्छ हाम्रो अमर डाँगी दाजु, उहाँ त अब 72-73 वर्षको हो, उहाँले बुढेसकालमा अब यो कम्युनिस्टमा झुकेर कति जनताको शराब खानु भन्ने भयो होला, कम्तीमा चोख्यौँ भन्ने लाग्यो होला। उहाँ पनि ठुलो त्यागी, एकदम राम्रो असल नेतृत्व भएको नेता हुनुहुन्छ। अब दुईजना परिपक्वता हुनुहुन्छ कि अल्लारे होइन, केटाकेटी होइन। जस्तै केटाकेटी भर्खर राजनीतिमा आएको भए राजनीति बुझाएन होला, अल्लारे हो फकाइ भन्नु। उहाँहरू त 60 वर्ष क्रस गरेका हुनुहुन्छ दुईजना नेता, अनि कसरी पछिले छोड्छ? प्रतिपक्षसँग त हामी साथमा छौँ, ल म पनि सँगै लड्छु बाहिर, तिमीहरू भित्र सदनमा हुने सांसदहरू सदनमा लड, हामी सडकमा लड्छौँ भनेर सडकमा सरकारको विरुद्धमा हामी सडकमा लड्छौँ, तिमीहरू संसदमा लड्छौ, बरु पद चाहिएन संसद चाहिएन भनेर जानुभएको छ। यो चोर्ने खेलो चाहिँ काङ्ग्रेसले यो जोडघटोड खेलो चाहिँ गरेको छैन, मात्र हामी बहुमतमा छौँ, संविधानलाई ट्र्याकमा ल्याउँ भन्ने मात्रै हो, बहुमतको कदर गरौँ भन्ने मात्रै हो। अब यसलाई चाहिँ चोरेको रूपमा चाहिँ लिइदिनु भयो।
अब भर्खर बजेट पनि प्रस्तुत भइसकेको छ। अब कार्यक्रममा बजेटको बारेमा थोरै कुरा नगर्ने अपुरै रहला। यस कारणले गर्दा थोरै बजेट कस्तो देखेको छ प्रतिपक्षले, बजेटलाई चाहिँ कसरी हेरेको छ, यसका राम्रा पक्ष नराम्रा पक्ष के के छन्?
बजेट त आयो, बजेट आइसकेपछि हामीले हिजो मात्रै त्यो रातो किताब पायौँ, अनि हामीले त्यति अध्ययन त गरियो, तर एक एक गरेर केलाएर अध्ययन गर्ने त्यो अवसर त्यो अझै समय मिलेको छैन। तर बजेट हेर्दाखेरि सरसर्ती हेर्दाखेरि त्यहाँ धेरै ढिके बजेटहरू छ, डल्ले बजेटहरू छ। अब त्यो बजेट अनि पारदर्शिता छैन। कोभिडलाई त्यति धेरै अहिले जुन कोभिड विश्वव्यापी कोभिडको कारणले धेरैले ज्यान गुमाउनु परेको छ, नेपालमा पनि फेरि यो अब दोस्रो लट आइसक्यो, तेस्रो लट आउँदैछ भन्ने हामी सुन्छौँ। यसको लागि पूर्व तयारीको लागि पनि त्यहाँ केही गरिएको छैन। अनि जब त्यो कोभिड भएका त अपाङ्ग पनि हुन्छन्, गर्भवती पनि हुन्छन्, सुत्केरी पनि हुन्छन्। अब त्यस्तोको लागि पनि यो बजेटले कहीँ कतै हामीले छोएको देखेका छैनौँ। अनि महिलाहरूको लागि पनि महिलाको क्षेत्रमा पनि पहिला पनि महिलाको क्षेत्रमा केही गर्छौँ भनेको थियो, अहिलेसम्म हामीले गरेको देखेका छैनौँ। र अहिले पनि अब सुसाइड केसहरू आएको छ, महिलाहरूका बेरोजगारीका कुराहरू आइरहेका छ, है बलात्कारका घटनाहरू छ, घरेलु हिंसाका घटनाहरू छ। यस्तोलाई कसरी रोकथाम गर्ने त भनेर त्यो बजेटले कहीँ पनि कतै पनि त्यो बोलेको छोएको चाहिँ हामी देखेनौँ। अनि त्यो बजेटमा चाहिँ अब जस्तै आवश्यकता के त हो, बजेट त आयो, बजेट आउनु ठुलो कुरो होइन, त्यो प्रक्रिया आयो, तर आवश्यकता के त भन्ने कुरा हुन्छ नि त बजेटको। तर त्यो आवश्यक काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भन्ने पुरानो उखान थियो। अहिले चाहिँ त्यो रातो किताब हेर्दा हामीलाई त्यस्तै लागेको छ, यो सरकारले खालि सत्ता टिकाउने, कार्यकर्ता टिकाउने, कार्यकर्तामुखी बजेट मात्र लिएको छ। भोलि त्यो त रातो किताब हो कि एमालेको त्यो चुनावी घोषणा पत्र हो? त्यो काङ्ग्रेसका सांसदहरूको एउटा बजेट गरेको छैन। हामीले त अपनत्व गर्न सक्नु पर्यो नि त्यो रातो किताबमा हाम्रो पनि छ भनेर। र हामीले त यसलाई चाहिँ कम्युनिस्टको घोषणा पत्रको संज्ञा दिएका छौँ, किनभने त्यहाँ त काङ्ग्रेसले हालेको योजना एउटा परेको छैन, प्रतिपक्षले हालेको प्रतिपक्ष चारै दलका योजनाहरू परेका छैन क्या। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो जनताको ढुकुटीबाट, जनताको पसिनाबाट सञ्चित बजेटबाट त फेरि यो रातो किताब बन्ने हो, तर जनतालाई सम्बोधन गरेको छैन, पार्टीलाई सम्बोधन गरेको छ। यो रातो बजेट हेर्दा त हामीलाई जुन सरकारको नारा थियो समृद्धि प्रदेश खुसी जनता, तर यो रातो किताबले आज समृद्धि नेकपाका कार्यकर्ता खुसी नेकपा पार्टी जस्तो गराएको छ। हुन त अब मुख्यमन्त्रीज्यूलाई अब पछि के हो कसो हो, अहिले नै म यसलाई अब कति धेरै खर्च हुने चुनावमा यही अहिले जुन बजेट आएको छ यही 40 अरब 45 करोड 96 लाख के अरे यो बजेट लिएरै एउटा चुनावी घोषणा पत्र र बजेट पनि चुनावी खर्च पनि यसैमा गरौँ भन्ने उहाँलाई लागेको होला।
त्यसले गर्दा होला अब हामीले यस्तो खालको बजेट त पास हुन दिनु हुन्न होला भन्ने लाग्छ। हुन त अब हिजो मात्रै आयो, नेताहरूसँग अब कसैसँग त्यस्तो गहिरो छलफल चाहिँ भएको छैन र यो बजेट त हामी कसरी पास गर्न सक्छौँ? यस्तो खालको बजेट त, यस्तो खालको बजेटले त जनताको समृद्धि हुँदैन, पार्टीको समृद्धिको लागि आएको बजेट हो। फेरि हिजोका दिनमा उनीहरूमा पनि हामीले शिलान्यास देख्छौँ, उद्घाटन देखेका छैनौँ। र आज पनि यो बजेट जुन आफ्ना कार्यकर्ताहरूको गढ भएको ठाउँ, अनि आफ्नो पार्टी अफिसहरू भएको ठाउँ, अनि विभिन्न महिलाहरूको आफ्नो सङ्घ सङ्गठन भएको भवनहरू, अनि पार्टीका प्रशिक्षणहरू, त्यस्तोमा हाल्न मिल्छ त यसरी यो बजेट रातो फितामा लिएर बजेट? त्यो खालको बजेट छ अहिले हाल्दा।
निर्मलाजी, हामी अन्त्यतिर छौँ। अन्त्यमा यति बेला एउटा चर्चाको विधेयकको विषय छ, मिडिया विधेयकको विषय छ, पत्रकारहरूको भविष्यसँग उनीहरूको सुरक्षासँग जोडिएको विषयहरू छन्। यो मिडिया विधेयकको विषयमा जानकार त हजुर हुनुहुन्छ नै, यो विषयलाई चाहिँ कसरी लिएको छ समग्र कांग्रेस पार्टीले, यो विधेयकको बारेमा थोरै बताइदिनु न अन्त्यमा जाँदा जाँदै।
मिडिया विधेयकको विषयलाई तपाईँले उठाउनुभयो, एकदम महत्त्वपूर्ण विषय हो। यसमा त हाम्रो विमत नै छ, विमति नै छ कि मिडिया भनेको कुनै पार्टीको हुन्छ त? त्यो जुन मिडिया विधेयक छ त्यो विधेयकमा आन्तरिक मामिला मन्त्री अध्यक्ष हुने भनेको छ। के त्यो मिडिया भनेको कुनै पार्टीको नेता मन्त्री अध्यक्ष हुन्छन्? पार्टीले चलाउने हो त मिडिया भनेको। पहिला हामीले मिडिया काउन्सिल पनि केन्द्रमा त्यस्तै अङ्कुश लगाएर लिन खोजेको थियो, विभिन्न विरोधहरू आएका थिए। आज पनि यो विधेयक त अब कानुन समितिमा जाला, हामी चाहिँ यसमा छलफल पनि गर्छौँ। म त त्यो कानुन समितिमा छैन, तर हाम्रा मान्यहरू हुनुहुन्छ, कानुन समितिमा जाला। हामी चाहिँ कुनै पनि हालतमा यस्तो विधेयक पार्टीको अङ्कुश लगाउने अनि त्यहाँ पत्रकारहरूलाई विभिन्न बहानामा कारवाही गर्ने अनि कम्युनिस्टको एउटा दलको विधेयक, यो मिडिया विधेयक चाहिँ एउटा दलभित्र रहेर दलको सीमित चाहिँ हामी बनाउन दिँदैनौँ। जनताको विषयको, जनताको चासोको कुरो हो। त्यो मिडिया भनेको सारा जनताको पक्षमा बोल्न सकोस्, कतैबाट अङ्कुश नलगाइयोस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि यो मिडियालाई चाहिँ नेकपा कम्युनिस्ट दलको एउटा मिडिया विधेयक चाहिँ हामी बनाउँदै दिँदैनौँ। यो चाहिँ यसमा तपाईँ विश्वस्त हुनुहोस्, हामी चाहिँ अवरोध गर्छौँ, विरोध गर्छौँ, संशोधन हाल्छौँ। हामी यो कुरा समिति, कानुन समितिमा पनि पुऱ्याउँछौँ र यो चाहिँ मिडिया विधेयक उहाँहरूले जुन लिनुभएको छ यो यसमा चाहिँ हाम्रो घोर आपत्ति छ र कुनै पनि पार्टीको एकजना मन्त्री चाहिँ मिडिया विधेयकको अध्यक्ष चाहिँ हुन पाउँदैन र पत्रकारलाई चाहिँ आफ्नो झोलामा राखेर झोले पत्रकार चाहिँ बनाउन पाइँदैन, उहाँहरूकोमा स्वतन्त्रता हुन्छ। त्यसले गर्दाखेरि यसलाई स्वतन्त्रपूर्वक बन्न दिनुपर्छ। मिडिया विधेयक चाहिँ हामीले यसलाई चाहिँ फिर्ता गर्छौँ, कुनै पनि हालतमा यसमा पास हुन दिँदैनौँ। यो चाहिँ तपाईँसँग मेरो यो राज्य टेलिभिजन मार्फत मेरो प्रतिबद्धता पनि छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद निर्मलाजी।
आज यो महत्त्वपूर्ण समय दिएर केही कुराहरू राख्न दिनुभएकोमा यो राज्य टेलिभिजन लगायत विमलजीलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, हामीसँग निर्मला क्षेत्री हुनुहुन्थ्यो, लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको सचेतक। उहाँसँग हामीले पछिल्लो समय लुम्बिनी प्रदेशमा विकसित राजनीतिक घटनाक्रम, त्यसका असरहरू र त्यसका निकासका बारेमा कुराकानी गऱ्यौँ र सँगसँगै भर्खर मात्र प्रदेश सरकारले ल्याएको बजेटको विषयमा प्रतिपक्षको धारणा बुझ्ने प्रयास गऱ्यौँ। यो सँगै आजको फ्रन्टलाइन डिबेट यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।